हेलो साथीहरू, सम्पूर्णमा सेवा नमस्कार, साथै मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। पक्कै पनि साथीहरू, भिडियोको टाइटल हेरेर पनि तपाईँले गेस गरिसक्नुभयो अहिले चाहिँ मैले के को विषयमा चाहिँ यो भिडियो बनाउँदैछु भनेर। सो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथीहरू, यो भिडियो चाहिँ खास गरी जुन एक्स सर्भिसम्यान इन्डियन आर्मीबाट रिटायर भएका हाम्रा भूतपूर्व सैनिकहरू र उहाँका परिवारहरूको लागि र सर्भिङ पर्सनहरूको लागि पनि खुसीको खबर छ साथीहरू। र यो खुसीको जानकारी तपाईँहरूको सम्पूर्ण साथीभाइ होइन, जो पनि फ्यामिलिज होइन, उहाँहरूलाई जो पनि सरकारी नोकरी या त एक्स सर्भिसम्यानबाट रिटायर हुनुभएको छ भने उहाँहरूलाई सेयर गर्न नभुल्नुहोला, किनकि यो इम्पोर्टेन्ट जानकारी छ। कतिपयलाई थाहा पनि भइसक्यो होला, कतिपयलाई थाहा छैन भने जसलाई थाहा छैन उहाँहरूको लागि चाहिँ यो एकदम राम्रो जानकारी छ, खुसीको खबर छ साथीहरू। र योभन्दा अगाडि पनि मैले यो डिए को बारेमा होइन, डिए यानि कि महँगाई भत्ता इन्क्रिजमेन्टको बारेमा मैले भिडियो बनाइसकेको छु साथीहरू। र अहिले फाइनल्ली डिए 3% बढेको छ साथीहरू। कतिपयलाई थाहा छ कि थाहा छैन, र थाहा छ भने अन्तिमसम्म ध्यानले सुन्नुहोला। र यो चाहिँ डिए चाहिँ कसरी चाहिँ बढ्छ भन्दाखेरि चाहिँ महँगाई भत्ता चाहिँ कसरी सरकारले दिन्छ भन्दाखेरि चाहिँ पहिला पनि भनेको थिएँ, एआइसिपिआई भन्ने चाहिँ अल इन्डिया कन्ज्युमर प्राइस इन्डेक्सको आधारमा चाहिँ जुन डिए इन्क्रिजमेन्ट हुन्छ, यो चाहिँ अल इन्डिया कन्ज्युमर प्राइस इन्डेक्सले जुन विवरण निकाल्छ त्यो अनुरूप मात्र यो डिए बढ्छ। किनकि डिए बढ्नुको लागि होइन जति पनि कन्ज्युमरहरूले चाहिँ जुन सामान खरिद बिक्री गर्छ र त्यो कति चाहिँ महँगी बढेको छ, कति पर्सेन्टेज चाहिँ महँगी बढ्छ एक महिना, 2 महिना, 3 महिना हुँदै यसरी 6-7 महिना, 5-6 महिनाभित्र चाहिँ कति इन्क्रिजमेन्ट हुन्छ त्यसको रेटमा, त्यो अनुसारले यो डाटा निकालेर चाहिँ डिए सरकारले दिन्छ साथीहरू। साथीहरू, फाइनल्ली डिए कति बढ्यो भन्ने कुरा कन्फर्म भइसकेको छ। पहिला सोसियल मिडियामा चाहिँ तपाईँहरूले नेसनल मिडियादेखि लिएर सबैतिर जुन चाहिँ यो डिए को बारेमा तपाईँले थाहा पाइसक्नुभयो र हल्ला पनि चलेको थियो, 4% बढ्छ, कसैले 5%, कसैले 6%, कसैले कति पर्सेन्ट बढ्छ भनेर होइन हल्ला चलेको थियो। तर त्यो योभन्दा अगाडि पनि मैले भनेको थिएँ 3 या 4%देखि बढ्दैन भनेर। सो फाइनल्ली 3% बढेर चाहिँ अहिले 55%बाट चाहिँ 58% डिए भएको छ साथीहरू। र जुन चाहिँ अहिले 3% डिए कन्फर्म भइसकेको छ र कहिलेदेखि पाउँछ यो पनि म भन्दैछु होइन। र त्यसको एरियर समेत अब जस्तै कि अहिले जुलाईमा डिए इन्क्रिज भयो र अहिले जुलाई अगस्तदेखि नै पाउने भन्ने चाहिँ हुँदैन होइन, तर पाउन चाहिँ पक्का पाउँछ, 2-3 महिना डिले हुन्छ र कहिलेदेखि पाउन सुरु हुन्छ त्यो पनि म तपाईँहरूलाई जानकारी दिनेछु साथीहरू। खुसीको कुरा छ होइन, यसले एक्स सर्भिसम्यान जति पनि हुनुहुन्छ र उहाँका फ्यामिलीहरूले चाहिँ यदि होइन तलब लिँदै हुनुहुन्छ, पेन्सन लिँदै हुनुहुन्छ भने उहाँहरूको लागि पनि धेरै फाइदाको कुरा छ। किनकि जति बेसिक पेन्सन थाप्दै हुनुहुन्छ त्यसको पर्सेन्टेजले अब अहिले 55%ले थाप्दै हुनुहुन्छ भने 3% इन्क्रिज भएर चाहिँ 58% पुगेको छ र बेसिक पेको 58% कति हुन्छ त्यो प्लस भएर फाइदा हुन्छ, फाइदा मिल्छ साथीहरू। त्यसले गर्दाखेरि एक्स सर्भिसम्यान या सर्भिङ पर्सन जति पनि इन्डियन आर्मीमा जागिर गरेर जानुभएको छ उहाँहरूको लागि फाइदाको कुरा छ र सर्भिस गर्ने मान्छेहरूलाई त फाइदा छँदैछ नै साथीहरू। र यो कसरी चाहिँ डिए बढ्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्ने छु साथीहरू होइन। कसरी चाहिँ 58% पुग्यो त, 55% थियो होइन, 55%बाट कसरी चाहिँ 58% पुग्यो भन्ने कुरा पनि म गर्नेछु साथीहरू। यसको लागि 2024देखि सुरु गर्छु। जस्तै 2024मा एआइसिपिआई को रिपोर्ट अनुसार कतिसम्मको एआइसिपिआई डाटा कति पुग्यो होइन भन्ने कुरा चाहिँ म बुझाउँछु साथीहरू, ध्यानले सुन्नुहोला। र स्क्रिनमा तपाईँले एआइसिपिआईको जुन डाटा छ यो पनि हेर्नुहोला, म दुईतिरै हालिदिन्छु, तपाईँहरूले हेरेर पनि बुझ्न सक्नुहुन्छ साथीहरू। जस्तै कि होइन यो एआइसिपिआईले चाहिँ डाटा हर महिनाको होइन हेरेर चाहिँ होइन तयार पार्छ। यो डाटा म बताउँदैछु। जनवरी 2024मा चाहिँ हैन, जनवरी 2024 देखि जुन 2024 सम्म हैन एआइसिपिआई को जुन पर्सेन्टेज थियो 141.4 रुपियाँ है, 4% 141.4 पुगेको थियो भने त्यतिखेर डिए 53.36, 53.36 थियो है। त्यतिखेर के भयो, त्यतिखेर चाहिँ 53% डिए लागू गरेर जुन 2024मा है। र जुलाई 2024 देखि हैन, जुलाई 2024मा चाहिँ 142.7 थियो एआइसिपिआई भने डिए 53.95 भयो, बढ्दैछ हैन क्रमशः, कतिपय एभरेज कतिपय बढ्छ। र सेप्टेम्बर 2024मा 143.3 थियो एआइसिपिआई भने डिए 54.49% पुगेको थियो। र अक्टोबर 2024मा 144.5 एआइसिपिआई रेट पुगेको थियो भने डिए 55.5 पुगेको थियो। नोभेम्बर 2024मा 144.5 हैन, सेम छ यो महिना त्यो महिना 55.54 डिए पुगेको थियो। र फाइनल्ली डिसेम्बर 2024मा चाहिँ 143.7 हुँदाखेरि चाहिँ तपाईँको 55.99 डिए पुगेको थियो हुनुपर्नेमा। तर सरकारले कति डिसेम्बर 2024 मतलब जनवरी 2025मा चाहिँ हैन डिए लागू गर्दा 55%को दरले दिएको थियो, एभरेजमा त्यति दिएको थियो। र जनवरी 2025मा 143.2 थियो भने डिए 56.39 पुगेको थियो। र जनवरी 2025मा 142.8 थियो भने डिए 56.72% पुगेको थियो। मार्च 2025मा 143 पोइन्ट पुगेको थियो भने डिए 57.09 पुगेको थियो। अप्रिलमा 143.5 2025मा अप्रिल 2025मा 143.5 थियो भने डिए 57.47 भएको थियो। र मे 2025मा 144 पुगेको थियो एआइसिपिआई भने डिए 57.85 भएको थियो। र फाइनल्ली जुन 2025सम्मको एआइसिपिआई आँकडा 145 पुगेको थियो भने डिए हिसाब क्यालकुलेट गर्दाखेरि 58.18 पुगेको थियो फाइनल है। अहिले 145 चाहिँ के हो अहिले पुगेको छ। यसमा मे 2025मा चाहिँ 144 थियो, अब 1% जुनमा बढेको छ एआइसिपिआई रेट है। त्यसले गर्दाखेरि डिए क्यालकुलेटरमा क्यालकुलेट गर्दाखेरि 58.18 चाहिँ फाइनल डिए निक्लेको छ र सरकारले 58% नै डिए दिन्छ, यसमा फाइनल भइसकेको छ साथीहरू है। अब कहिले चाहिँ डिए पाउँछ त है, अब यो पनि कुरा छ। र कहिले चाहिँ डिए पाउँछ भन्दाखेरि चाहिँ 2025को जुलाईदेखि दिनुपर्ने जुन डिआई छ हैन, डिए छ महँगी भत्ता, यो चाहिँ सेप्टेम्बर महिनामा चाहिँ डिक्लेयर हुन्छ है, सेप्टेम्बर महिनामा डिक्लेयर हुन्छ। र यसको भुक्तान जुन चाहिँ डिए को भुक्तान चाहिँ एरियरसँगै अक्टोबर महिनातिरदेखि चाहिँ एरियरसँगै ब्याङ्क एकाउन्टमा चाहिँ आउँछ साथीहरू है। आशा गरौँ अक्टोबर हैन, दसैँ तिहारको छेक मिलाएर चाहिँ अक्टोबरदेखि चाहिँ यो फाइनल्ली डिए एरियरसँग पाउने कुरा अहिले जानकारी छ साथीहरू। यति नै थियो जानकारी है डिएको फाइनल कुरा। साथीहरू I hope तपाईँहरूलाई मन पऱ्यो होला, भिडियो मन पऱ्यो भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अहिलेसम्मको जानकारी यति नै थियो। जो पनि जानकारी आउँछ भने तपाईँहरूले अर्को फेरि भिडियोमा आउने नै छ भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त साथीहरू, जय गोर्खा, जय नेपाल।